रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक निर्णय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता, प्रतिपक्षमा बसेर जनताका आवाज र जनताका मुद्दाहरूलाई बुलन्द रूपमा उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा, अस्थिरता आएको खण्डमा पुनः सरकारलाई समर्थन गर्न सकिने रबि लामिछानेको भनाई। आदरणीय दर्शक महानुभाव, नमस्कार। रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता गरेको छ। हिजो शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठक र केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अब उपरान्त रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै जनताका मुद्दाहरूलाई उठाउने बताएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। 180 जना सांसदहरूको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता गरेपछि अब 158 जना सांसदहरूको मात्र समर्थन रहनेछ। यदि जनता समाजवादी पार्टी र माधव कुमार नेतृत्वको नेकपा समाजवादीले समर्थन फिर्ता लिएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्नेछ। त्यसो त काङ्ग्रेसभित्र पनि एउटा खेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारसँग रुष्ट बनेको छ।
सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कैयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यसअगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो। त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ।
भनेपछि यो कार्यकाल तपाईँहरू सरकार बनाउने भत्काउने खेलमा लाग्नुहुन्न अब?
अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो। हामीले पहिला पनि भनेका थियौँ, एउटा राजनीतिक दल अस्थिरता चाहँदैन। स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त र रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पार्टीलाई बधाई दिएका छन्। यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुनका लागि जनताहरूले मत दिएका थिएनन्। प्रतिपक्षमै बसेर जनताका मुद्दाहरूलाई बुलन्द रूपमा उठाएर सम्पूर्ण जनभावना अनुसार काम गर्नका लागि सरकारलाई खबरदारी गर्न भन्दै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका थिए। अधिकांश मतदाताको चाहना पनि थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमै बसोस्। फलतः राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनताहरूको कुरा सुन्दै यति बेला प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति किन यति धेरै भरोसा छ त नेपाली जनताहरूको? उपनिर्वाचनको समयमा चौतर्फी घेराबन्दीमा परेको हिसाबले पनि हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ। जसको साथमा जनता हुन्छन्, जसमा काम गर्ने लगनशीलता हुन्छ, उसलाई जति जालझेल वा घेराबन्दी गरी तल झार्न खोजे पनि ऊ एक दिन अवश्य माथि पुग्छ भन्ने उदाहरण रबि लामिछानेले दिएका छन्। गत मङ्सिर 4 को आम निर्वाचनदेखि यही वैशाख 10 को उपनिर्वाचन बीचका राजनीतिक घटनाक्रमलाई निहाल्दा मूलत रविकै सबैभन्दा बढी चर्चा भएको देखियो र उनीमाथि नै चौतर्फी प्रहार र घेराबन्दी समेत भएको देखियो। भनिन्छ बिहानीले दिनको सङ्केत गर्छ। रबि र उनी नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उदाउँदो सूर्य जस्तै देखिएका छन्।
भोलिका दिनमा रविको राजनीतिक यात्रा कस्तो हुने हो त्यो भने आजै ग्यारेन्टीका साथ भन्न सकिँदैन। एक किसिमको आकलन गर्ने हो भने अवश्य पनि हिजो सञ्चारकर्मी हुँदा उनले खास गरी भुइँमान्छेका समस्याहरूलाई केन्द्रमा राखेर काम गरेका थिए। विदेशमा हराएका र अल्पत्र परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उनले उद्धार गरे। चेलीबेटी बेच्ने कति दलाललाई पुलिसको खोरमा पुर्याए। आफ्नै विद्यार्थीलाई बलात्कार गर्न खोज्ने शिक्षकलाई जेलको चिसो कुनामा कोचे। भ्रष्टाचारीलाई रङ्गे हात पक्राउ गर्न पुलिसलाई मद्दत गरे। कसैले अप्ठ्यारोमा पार्न खोज्यो, थिचोमिचो गर्न खोज्यो भने उसको विरुद्धमा आवाज उठाउन आम सर्वसाधारणलाई उनले प्रेरित गरे। कालीकोट जिल्लाको राजकोटमा उनकै पहलमा हस्पिटल बन्यो। यिनै तमाम सत्कर्मले गर्दा जनताले रविलाई यसपालिको उपनिर्वाचनमा विश्वास गरेका हुन्। चितवन 2बाट 42,962 मतान्तरसहित 54,176 मत ल्याएर रबि निर्वाचित हुनुले जनाउँछ कि रविलाई जनताहरूले अथाह प्रेम र ठुलो भरोसा गरेका छन्। उनले भने जस्तै हाम्रो समाजमा नेतालाई सम्मान गर्ने चलन हराइसक्यो। नेताहरूलाई चोर, भ्रष्टाचारी र दलाल भन्नेहरूको भिड बढ्दै गएको अवस्था छ। केही दिन अगाडि केपी शर्मा ओलीलाई आफ्नै गृह जिल्ला झापामा आक्रमणको प्रयास गरियो। सञ्चार मन्त्री रेखा शर्मालाई उनकै निर्वाचन क्षेत्र दाङमा 4 लेन सडक बनाउन ढिलाइ गरेको भन्दै स्थानीयले लगटे। यी घटनाले नेताप्रति जनताले कुन हदसम्म घृणा गर्छन् भन्ने कुरा देखाउँछ। हिजो रबि र उनको पार्टी रासोपालाई सतही विश्लेषण गर्ने ठुला भनिएका दलका नेताहरूले उपनिर्वाचनपछि भने गम्भीर रूपमा मनमा लिन थालेको देखिन्छ। बहुदलीय व्यवस्था आए यता पुराना दलहरूले जनताको अवस्था परिवर्तन गर्ने खालका काम खासै गर्न सकेनन्। जनताले अहिले डेलिभरीको राजनीति खोजिरहेका छन्। अहिले यस्ता जनता छन् जसलाई को राणा शासन विरुद्ध लड्यो, कसले प्रजातन्त्र ल्यायो, कसले लोकतन्त्र ल्यायो भन्ने कुरामा खासै मतलब छैन। जनता अजितका हुन्छन्। सधैँभरि व्यवस्था परिवर्तनको भाषण सुन्दा सुन्दा अहिले जनताहरू चासो राख्न छोडेर यही हिसाब खोज्छन्। कसले नागरिकको समस्यालाई सम्बोधन गर्यो, कुन कुन दल वा कुन नेताले नागरिकका जीवनस्तर उठाउन पहल गर्यो, नागरिकका समस्या हल गर्ने समस्यामा को लागिरहेको छ, कसले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भ्रष्टाचारलाई निवारण गर्न सक्छ, कसले कल कारखाना खोल्छ, कसले गरिबी हटाउँछ भनेर जनताहरूलाई आम चासो भइरहेको छ। देश र जनताप्रति उत्तरदायी हुने राजनीति संस्कार बोकेको दल र नेताप्रति जनताको ध्यान छ। त्यस्तो नेता वा दलको खोजीमा जनताहरू रहेका छन्। जनताले नेपाली काङ्ग्रेस, एमाले र माओवादीलाई पटक पटक अवसर दिए, तर त्यो अवसरको सदुपयोग गर्न सकेनन्, उल्टो उनीहरूले दुरुपयोग गरे। त्यसकै परिणामस्वरूप आज माओवादी खुम्चिँदै आएको छ। काङ्ग्रेस र एमालेप्रति पनि जनताहरूको विश्वास घट्दो छ। यसपालिको उपनिर्वाचनको परिणामले जनताहरूलाई उत्साह थपेको छ। अहिलेका पुराना दलप्रति एउटा गम्भीर प्रश्न खडा भएको छ, अब सच्चिने कि सकिने? अहिले अन्य पार्टीका नेताहरूलाई ढ्याङ्ग्रो बजाइरहेको छ भने रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी जबरजस्त भएर उदय भएको छ। जनताको पक्षमा काम गरेको खण्डमा रासोपाको राजनीति भविष्य एकदम उज्जवल रहेको देखिन्छ। हिजोका पुराना दलले गरेका ती तमाम राष्ट्रघाती सम्झौता, भ्रष्टाचार र बेतिथि विरुद्ध व्यापक आवाज उठाउँदै त्यसलाई सच्याउँदै जनजीविकाको सवालमा काम गर्दै अगाडि बढेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको राजनीतिमा एउटा सशक्त वैकल्पिक शक्तिको रूपमा उदाउनेछ। पुरानै दलहरूको शैली पछ्याएको खण्डमा यो पार्टीको भविष्य पनि उज्जवल देखिने छैन। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण जनताहरूको मनोभावनालाई बुझेर प्रतिपक्षमै बसेर भए पनि जनताका मुद्दाहरूलाई बुलन्द रूपमा उठाओस् भन्ने मेरो व्यक्तिगत चाहना रहेको छ।